कक्षा 8मा अध्ययनरत छात्रा ऋतु पाण्डेको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज म यहाँ स्थानीय उद्योग र व्यापार दिगो विकासको आधार भन्ने अत्यन्तै सान्दर्भिक र समय सापेक्ष विषयमा आफ्नो धारणा प्रस्तुत गर्न पाउँदा म आफूलाई अत्यन्तै भाग्यशाली ठान्दछु। अब भने म सभाध्यक्ष महोदयको अनुमति लिँदै आफ्नो विषय प्रवेश गर्न चाहन्छु। सर्वप्रथम दिगो विकास भनेको के हो? संयुक्त राष्ट्रसङ्घ अनुसार दिगो विकास भनेको वर्तमान पुस्ताको आवश्यकता पुरा गर्दै भावी पुस्ताको आवश्यकता सुनिश्चित गर्ने विकास हो। यसका तीन मुख्य स्तम्भहरू रहेका छन्: आर्थिक दिगोपन, सामाजिक दिगोपन र पर्यावरणीय दिगोपन। अब प्रश्न उठ्छ, दिगो विकास कहाँबाट सुरु हुन्छ? यो ठुला ठुला कल कारखाना, विशाल भवन र बाहिरी लगानी भन्दा पनि गाउँघरकै साना उद्योग तथा व्यापारबाट सुरु हुन्छ। स्थानीय उद्योग र व्यापार भनेको गाउँघरमै आफ्नै श्रम र स्रोतको उपयोग गरी आर्थिक आम्दानी तथा रोजगारी सुनिश्चित गर्ने साना व्यवसायहरू हुन्। यस्ता साना व्यवसायहरू आज दिगो विकासको बलियो आधार बनेका छन्। सभाध्यक्ष महोदय, नेपालमा 95% भन्दा बढी उद्योग साना तथा मझौला उद्योग हुन्। यी उद्योगहरूले स्थानीय तहमा रोजगारी सुनिश्चित गरेका छन्, वैदेशिक पलायन घटाएका छन्, आत्मनिर्भर आम्दानीको स्रोत बढाएका छन् र गरिबी अन्त्य गरेका छन्। यसरी स्थानीय उद्योग र व्यापारले संयुक्त राष्ट्रसङ्घको दिगो विकासको लक्ष्य 1 गरिबी निवारण र लक्ष्य 8 सम्मानजनक रोजगारी तथा आर्थिक वृद्धि प्रत्यक्ष रूपमा पुरा गर्छ। स्थानीय उद्योग स्थानीय कच्चा पदार्थमा आधारित हुन्छ, जस्तै जडीबुटी, हस्तकला, कृषि उत्पादन र घरेलु वस्तु। यसले आयातमा निर्भरता घटाउँछ, उत्पादक र उपभोक्ता बीचको दूरी कम गर्छ र स्थानीय रूपमा उत्पादित वस्तुको मूल्य बढाउँछ। यसरी स्थानीय उद्योग र व्यापारले दिगो विकासको लक्ष्य 12 दिगो उत्पादन तथा उपभोक्ता प्रणालीलाई व्यवहारमा उतार्छ। जब उद्योगले स्थानीय स्रोतको उपयोग गर्छ, त्यसले जल, जङ्गल, जमिन र जैविक विविधताको संरक्षण अनिवार्य बनाउँछ र समुचित प्रयोग हुन्छ। त्यसैले नेपालमा सामुदायिक वनमा आधारित उद्योग, इको टुरिज्म र जैविक कृषि व्यवसायहरू वातावरण जोगाउँदै आर्थिक आम्दानी बढाइरहेका छन्। यसरी लक्ष्य 13 जलवायु कार्य र लक्ष्य 15 स्थल पारिस्थितिक संरक्षणलाई प्रत्यक्ष रूपमा सहयोग पुर्याउँछ। स्थानीय उद्योग र व्यापार वातावरणीय तथा सामाजिक सशक्तिकरणको बलियो आधार हो। महिला सहकारी, घरेलु उद्योग र साना उद्यमहरूले महिलालाई आर्थिक स्वतन्त्रता प्रदान गर्छन्, पिछडिएका समुदायलाई अवसर दिन्छन् र स्थानीय नेतृत्व विकास गर्छन्। यसरी स्थानीय उद्योग र व्यापारले लक्ष्य 5 लैङ्गिक समानता र लक्ष्य 10 असमानता न्यूनीकरणलाई बलियो बनाउँछ र दिगो विकासको अधिकांश लक्ष्य पुरा गर्न सहयोग गर्छ। सभाध्यक्ष महोदय, नेपालमा स्थानीय उद्योग र व्यापार हाम्रो अर्थतन्त्रको बलियो आधार हो। यिनले रोजगारीको 70 देखि 80% हिस्सा ओगटेका छन् र जिडिपीमा करिब 22% योगदान पुर्याएका छन्। विशेष गरी महिला, पुरुष, ग्रामीण क्षेत्र र युवाहरूलाई रोजगारी दिँदै यिनले समावेशी विकास गर्न ठुलो सहयोग गरेका छन्। तर आज वित्तीय पहुँचको कमी, राजनीतिक अस्थिरता, सीमित बजार जस्ता समस्याहरू स्थानीय उद्योग तथा व्यापारका चुनौती बनेका छन्। यसको प्रवर्धनको लागि सरकारले सस्तो ऋण, कर छुट र हरित वित्त सेवा उपलब्ध गराउनुपर्छ। सिप, तालिम र ई-कमर्समा सहयोग दिनुपर्छ। साथै जैविक तथा इको उद्योगहरूलाई प्राथमिकता दिनुपर्छ। अब यदि हामी साँच्चै दिगो विकास चाहन्छौँ भने ठुला सपना मात्र होइन, साना उद्योगहरूलाई पनि ठुलो अवसर दिनुपर्छ, किनकि भविष्य सुनिश्चित गर्ने बलियो आधार नै यिनै हुन्। त्यसैले आउनुहोस्, हामी सबै मिलेर यी साना उद्योगहरूलाई सशक्त बनाऊ। आउनुहोस्, हामी सबै मिलेर दिगो विकासको ढोका गाउँ सहरका हरेक मानिसको लागि खोलौँ। आउनुहोस्, हामी सबै मिलेर समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्य सँगै पुरा गरौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद छ बहिनीलाई, ऋतु पाण्डे बहिनी। उहाँले अत्यन्तै राम्रो आफ्नो वक्तित्व दिएर गइसक्नु भएको छ। उहाँको सम्मानका लागि जोरदार तालीले उहाँलाई सम्मान गरौँ। यसै गरी अर्को प्रतियोगीको रूपमा हुनुहुन्छ अनुष्का पौडेल, ओसिस मोडेल एकाडेमीबाट अनुष्का पौडेललाई म स्टेजमा आमन्त्रण गर्दछु र बाहिर यत्रतत्र छरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो यस उद्योग व्यापार संघ बर्दघाटको आज आठौँ दिन हामी विद्यालय स्तरीय वक्तृत्व कला प्रतियोगिता सुरु गरिरहेका छौँ। यहाँहरू जता पनि हुनुहुन्छ यो स्टेजको अगाडि आइदिनु होला। ल, अनुष्का पौडेल, ठिक छ? ओके, टाइमर, यो टाइम स्टार्ट now.
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, प्रमुख अतिथि, सम्मानित निर्णायक मण्डल, गुरुवर्ग तथा मेरा प्यारा प्यारा साथीहरू। ओसिस मोडल एकाडेमी कक्षा 7 मा अध्ययनरत विद्यार्थी अनुष्का पौडेलको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मलाई यस स्थानीय उद्योग र व्यापार दिगो विकासको आधार भन्ने निकै नै महत्त्वपूर्ण शीर्षकमा आफ्नो केही भनाइराख्न दिनुभएकोमा यहाँका सञ्चालक समितिप्रति म निकै नै आभारी छु। र सबैभन्दा पहिले सुन्नुहोस्, दिगो विकास भनेको चाहिँ के होला? दिगो विकास भनेको आजको आवश्यकतालाई मात्र नभई भविष्यका पुस्ताको विभिन्न आवश्यकताहरूको पनि संरक्षण गर्ने विकासलाई बुझिन्छ। यस्तो विकासमा स्थानीय विभिन्न उद्योग तथा व्यापारहरूको ठुलो भूमिका हुन्छ। हामीलाई थाहा नै छ, हाम्रो देशको वास्तविक विकास गर्नका लागि हामीले आफ्नै स्रोत, आफ्नै सिप र आफ्नै कलाको प्रयोग गरेर विकास गर्नु निकै नै जरुरी छ। किनकि वैदेशिक कुनै पनि सिप, वैदेशिक शैलीले हाम्रो देश कहिले पनि दीर्घकालीन रूपमा विकास हुने छैन। त्यसैले भन्छन् नि, स्थानीय उद्योग र व्यापार नै विकासको मेरुदण्ड हो भनेर। ल अब चाहिँ सबैजनाले बुझौँ है, स्थानीय उद्योग भनेको चाहिँ के होला? आफ्नै गाउँठाउँ, आफ्नै सहर बजारमा उत्पादित कच्चा पदार्थ, आफ्नै सिप आदि सबै प्रयोग गरेर उत्पादित उद्योगलाई नै स्थानीय उद्योगहरू भनिन्छ। जस्तै हाम्रै बर्दघाट नगरपालिकामा पनि विभिन्न कृषि उद्योगहरू, विभिन्न ढाका कपडाका उद्योगहरू, विभिन्न अरू पनि धेरै नै उद्योगहरू रहेका छन्। यस्ता उद्योगहरूले हामीलाई हाम्रै समाज, हाम्रै गाउँठाउँ र हाम्रै देशमा रोजगारीको सिर्जना गर्दछ। र जब मानिसहरूले आफ्नै देशमा रोजगारी पाउँछन् तब उनीहरूलाई विदेश जान बाध्य पनि हुँदैनन्। उनीहरूको परिवार बलियो हुन्छ, हाम्रो समाज बलियो हुन्छ र हाम्रो अनन्त देश बलियो हुन्छ। र अब चाहिँ बुझौँ है, स्थानीय व्यापारले चाहिँ के गर्छ त? स्थानीय व्यापारले त्यही सानोतिनो उद्योग धन्दालाई बजारीकरण तथा बजारसम्म पुर्याउने काम गर्दछ। यसले हाम्रो उद्योगहरू बलियो बन्दछन् र अझै बलियो बनाउन हामीले आजैबाट हाम्रै स्थानीय सामानहरू किनबेच गर्ने जस्ता कार्यहरू गर्नुपर्दछ। हाम्रा स्थानीय उद्योग र व्यापारले हाम्रो इतिहास र पहिचानलाई पनि संरक्षण गरेका छन्। यस्तै हाम्रो आधुनिक शैलीमा नभई पुरानो शैलीमा बनेका उद्योग धन्दाहरूले हाम्रो इतिहास र पहिचानलाई चिनारी दिएको छ। र जब हामीले यस्ता उद्योगहरूलाई संरक्षण गर्न सक्छौँ भने हाम्रा इतिहास र पहिचान त त्यसै नै संरक्षण हुन्छन्। तर यस्ता उद्योग तथा धन्दाहरूलाई संरक्षण गर्न पनि त्यति नै सजिलो त छैन। विभिन्न बाधा तथा विभिन्न विकृतिहरूले यिनीहरूलाई रोक्न सक्छन्, विभिन्न बाधा आउन सक्छन्, जस्तै कि जनशक्तिको अभाव, विभिन्न प्रविधिको अभाव, पुँजीको अभाव र विभिन्न अरू पनि अभावहरू। तर यस्तो अभावहरूलाई निम्त्याउनको लागि हामी सबै मिलेर काम गर्नुपर्छ। सबै सरकार, जनता, सबै निजी क्षेत्र, सबै मिलेर काम गर्नुपर्छ। जस्तै कि सरकारले धेरै तालिमहरू दिने र जनताले आफूले तालिमहरू लिने तथा आफ्नै स्थानीय क्षेत्रका उद्योग तथा धन्दाबाट उत्पादित भएका वस्तुहरू किन्ने। हाम्रै बर्दघाट नगरपालिकाले पनि यस्ता कार्यहरू धेरै गरेका छन्। बर्दघाट नगरपालिकाले उद्योग र धन्दालाई बढाउनको लागि हामी सबैको गाउँठाउँमा बजारहरूको स्थापना र आदि कार्यहरू गरेका छन्। र अन्त्यमा म यही भन्न चाहन्छु कि स्थानीय उद्योग र व्यापार आर्थिक स्रोत मात्र नभई हाम्रो दिगो विकासको पनि बलिया आधार हुन्। यिनीहरूलाई हामीले जति नै विकास गर्न सक्छौँ हाम्रो देश पनि उति नै विकास हुन्छ भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
ओसिस मोडल एकाडेमीकी बहिनी अनुष्का पौडेललाई उहाँले आफ्नो वक्तित्व राखेर गइसक्नु भएको छ। उहाँको सम्मानका लागि पुनः एकपटक जोरदार ताली बजाइदिनु होला। यसै बिचमा अर्को प्रतियोगी हुनुहुन्छ प्रशंसा केसी, आइरस एकाडेमी चिसापानीकी बहिनी प्रशंसा केसीलाई म स्टेजमा आमन्त्रण गर्दछु। प्रशंसा ठिक छ? Okay, time your time starts now.
आदरणीय सभा अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, निर्णायक मण्डल, शिक्षकवर्ग, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, उद्योग व्यापार सङ्घ तथा यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीमा म र मेरो सम्पूर्ण आइरिस स्कुलको तर्फबाट हार्दिक नमन गर्दछु। आज म यहाँ स्थानीय उद्योग र व्यापार दिगो विकासको आधार भन्ने विषयमा हाम्रो बर्दघाट नगरपालिकालाई केन्द्रमा राखेर मेरा केही शब्द भन्न गइरहेकी छु। बर्दघाट एउटा यस्तो ठाउँ हो जहाँ पूर्व पश्चिम राजमार्गले हामीलाई जोडेको छ। बर्दघाटलाई पश्चिम नेपालको प्रवेशद्वार पनि भनिन्छ। यो व्यापारिक दृष्टिकोणको अत्यन्तै महत्त्वपूर्ण केन्द्र हो। यदि हामीले हाम्रा स्थानीय उद्योगहरू, स्थानीय उत्पत्तिहरू जस्तै कि माटोका भाँडाहरू, कृषि व्यवसाय र कृषिमा आधारित उद्योगहरूलाई प्रदर्शन गर्ने हो भने हामी अरूको भर पर्नु पर्दैन। मलाई लाग्छ दिगो विकास भनेको आखिर के हो त? दिगो विकास भनेको यस्तो विकास हो जसले हाम्रो आजको आवश्यकता त पुरा गर्छ नै गर्छ, तर भोलि आउने भविष्यका नयाँ पुस्ताहरूका लागि पनि स्रोत साधन सँगालेर राख्छ। हाम्रो बर्दघाट नगरपालिकामा भएका साना साना उद्योगहरू, मझौला उद्योगहरू, स्थानीय पसलहरू यहाँको अर्थतन्त्रका मेरुदण्ड हुन्। हामी जति धेरै आफ्नो स्थानीय उद्योगहरूमा प्राथमिकता दिन्छौँ त्यति नै हामी हाम्रो बर्दघाटलाई सक्षम गराउन पनि मद्दत गर्न सक्छौँ। मलाई लाग्दछ कि दिगो विकासले गर्दाखेरि हाम्रो राष्ट्रिय र हाम्रो बर्दघाट नगर एकदमै राम्रो हुन सक्छ भन्ने मलाई लाग्दछ। यदि हामीले सानसाना उद्योगहरूलाई पनि मौका।